हजुर नमस्कार। आज हार्मोनियम क्लासको आठौँ दिन। हिजो मादल के गरौँ, सुरु गरौँ कि के गरौँ भनेर भिडियो हालेको थिएँ। तपाईँहरूले दुइटै गर्नुहोस् भन्ने हुनुहुन्छ, म प्रयास गर्छु। अब हामी त आज ढिला नगरिकन फ्याट्ट गइहालौँ। आज चाहिँ हामीले अस्ति चाहिँ यो गीत कुन बजाएँ ल चिन्नुहोस् त भनेको सबैले डाली पलायो। चिन्न त चिन्नु हो, हुन त सबै जानेर होला। अनि त्यो भिडियोमा के समस्या भनेर कसैले लेख्नु भएन, यस्तो लाउरे हुनुहुन्छ क्या हाम्रो भान्सेहरू, होइन? त्यही भएर भिडियो सिक्दै गर्दा केही न केही समस्या भयो कि त्यो भजन सिक्दै गर्दा, गीत सिक्दै गर्दा कृपया म त्यो सुन्न चाहन्छु क्या। त्यही भएर त्यसले चाहिँ तपाईँलाई फेरि अगाडि सिकाउँदै गर्दा कसरी सिकाउने होला भन्ने कुरा चाहिँ थाहा दिन्छ। तसर्थ चाहिँ यदि तपाईँलाई समस्या छैन भने त धेरै धेरै धन्यवाद, मेरो काम चाहिँ पुरा भएछ। यदि समस्या छ भने कृपया चाहिँ के समस्या आयो भिडियोमा सिक्दै गर्दा, हार्मोनियम सिक्दै गर्दा कृपया मलाई भन्नुहोला। आज चाहिँ आउनुहोस्, एकदमै सजिलो गीत। अस्ति जसरी जुन जुन गीतहरू बजाउनु भएको थियो नि त्यही गीत पनि बजाउन मिल्छ यसमा, तर अलिकति फरक खालको लय छ। आज कुन गीत हो? रामलाई अघि लामला रामकै पछि मै जाम्ला। गीत बजाउनको लागि त्यो गीत तपाईँको दिमागमा हुनुपर्छ, त्यो शब्द भएर हुँदैन। रामलाई अघि लाम्ला रामकै पछि मै जाम्ला, मलाई त गीत आयो भन्न पाउनुहुन्न। मैले जसरी गीत गाएको छु त्यसै गरी गीत चाहिँ तपाईँले गाउन सक्नु पर्यो। तसर्थ हार्मोनियम बजाउनुको सबैभन्दा पहिलो रुल, तपाईँलाई गीत आउँदैन भने गीत घोक्नुहोस्। सजिलो पनि छ, मिठो भजन पनि छ। तपाईँले भोलि भोलि मन्दिर सन्दिर कतै गएर गाउँदाखेरि काम पनि लाग्छ। ल हेर्नुहोस् त फेरि के रहेछ, रामलाई अघि लामला रामकै पछि मै जाम्ला। अब चाहिँ हात औला यो यहाँ यहाँ राख्नुहोस् भन्दिनँ मैले, तपाईँलाई जसरी सजिलो हुन्छ त्यसै गरी राख्नुहोस्, तर यसलाई पनि काम दिनुहोस्, यसलाई पनि, यसलाई पनि, यसलाई पनि काम दिनुहोस्, आफूले भाग लगाइदिनुहोस् है त। अलिअलि तरिका चाहिँ म पनि बताइदिन्छु। अब आउनुहोस्, के छ त यसको, सजिलो है त। रामलाई अघि के भयो, सा सारे सारे, अलिकति नजिक आउनुहोस् त, सा सारे सारे, रामलाई अघि सा सारे सारे, रामलाई अघि आयो, लामला प ध प प ध प, लामला लामला प ध प, सा सारे सारे प ध प। ख्याल गर्नुहोस् है, रामलाई अघि लामला राम राम, फेरि प ध प ध प, लामला राम, प ध प ध प, लामला राम। ख्याल गर्नुभयो, सा सारे सारे प ध प ध प। यसलाई चाहिँ ख्याल गरिदिनु होला है। यसलाई चाहिँ टाइमिङ भन्छ। एउटा बटनमा हामी कति बेर रोकिने त, यो केले थाहा दिन्छ भन्दा गीतको लयले थाहा दिने हो के। गीतको लय अलिकति लामो समयसम्म गएको छ भने त्यो बटन त लामो टाइमसम्म दाबिदिनु पर्यो नि त। फ्याट्ट फ्याट्ट दौडिरहेछ भने दौडाउनु पर्यो औला पनि, त्यही अनुसार है त। अब हेरौँ त, सा सारे सारे प ध प ध प, रामलाई अघि लामला राम, कै पछि म गरे सा म गरे सा, कै पछि म गरे सारे म गरे सारे म गरे सारे, कै पछि म गरे सारे, कै पछि आयो, कै पछि। अब सजिलो, मै जाम्ला म म म। आउनुहोस् त एकचोटि सर र गाम, सा सारे सारे प ध प ध प म गरे सारे म म म, सा सारे सारे प ध प ध प म गरे सारे म म म, रामलाई अघि लामला रामकै पछि मै जाम्ला। यसरी हेर्नुहोला, माफ गर्नुहोला, यसको पनि स्केल म नै हो। कड दाब्नुभयो भने म द सानै दाब छ, तर यसको स्टार्टिङ नोट चाहिँ के रहेछ, सा सारे सारे सारै छ। एउटा चाहिँ हरे राममा के थियो, रे चाहिँ स्टार्टिङ नोट थियो, त्यही भएर सुरुमा जुन दाबियो त्यो चाहिँ स्केल हुँदैन, त्यो नोटेसनको सरगमको आइहाल्यो, तर स्केल चाहिँ यसको पनि म हो, पहिला बजाए जस्तो। अब यसमा अरू पनि गीतहरू बजाउन मिल्छ, के के मिल्छ त? रामलाई फुलको माला शिवजीलाई जलधारा, रामको पैतालामा कमल फुल लेखेको, कृष्ण तिम्रो लीला मनोहर हर सम्झिँदा, हाम्ला तिन परमेश्वर मन बर्मा विष्णु महेश्वर स्वर्ग जानी। यसरी धेरै भजनहरू यसैमा बजाउन सक्नुहुन्छ। यसै गरी हेर्नुहोला, मैले दुई ठाउँमा, एउटा चाहिँ भिडियोमा पनि अनि अर्को चाहिँ कमेन्टको पिन कमेन्टमा हेर्नुभयो भने मैले यसको नोटेसन लेखेर राखिदिन्छु, सरगम लेखेर राखिदिन्छु। त्यो फोटो खिचेर माथि बुझ्नुभयो भने माथि स्क्रिनसट गरेर हेर्नुहोला, होइन भने तल आएर हेर्नुहोला, मजाले कमेन्टमा चाहिँ भेट्नुहुन्छ। आजको भिडियोमा यति नै। आशा छ तपाईँले यो भजन सिक्नुहुनेछ र गाउँघरतिर घन्काउनुहुनेछ, मजाले गाउन पनि मजा आउने भजन छ। यसै गरी सिक्नुहोला। सिकाइको कुरामा केही न केही गल्ती छन्, केही समस्या भयो भने कृपया मलाई जानकारी दिनुहोला। आजको भिडियोमा यति नै। बाँकी भोलि पर्सि आउन सक्छ, भोलि मादल आउन सक्ने सम्भावना धेरै छ। बाँकी अर्को भिडियोमा गरौँला। धेरै धेरै आभारी छु।